नमस्ते, म वीरेन्द्र बस्नेत। मैले चाहिँ आज के भन्न गइरहेको छु भने मान्छेले चाहिँ जीवनमा अब सातवटा कुरामा चाहिँ धेरै प्रगति गर्न सक्छ। ती सातवटा कुरामध्ये एउटा कुरा मात्रै गर्यो भने पनि जिन्दगीमा ठुलो सफलता मिल्नेछ अथवा जीवनमा त्यसले सबैतिरबाट सुख प्राप्त गर्छ। तर त्यो काम भनेको चाहिँ इमान्दारीपूर्वक र कानुन सम्मत चाहिँ हुनु पर्यो, हैन? त्यो काम चाहिँ जे होस् इमान्दारीपूर्वक चाहिँ गर्नु पर्यो। पहिलो कुरो भनेको मान्छेले धेरै प्रगति गर्न सक्ने भनेको आध्यात्मिक हो। अब आध्यात्मिक रूपमा धेरै ठुल्ठुला मान्छेहरू छन्, हैन? अब हामीले उदाहरण दिने भनेको त्यही नेपाल, भारत, यही पूर्व जगतमै हो, हैन? पहिला आध्यात्मिक जगतमा अब हामीले जानेको कृपालुजी महाराज हुनुहुन्थ्यो, उहाँलाई सबैले चिन्थे। अनि स्वामी प्रभुपाद पनि भन्छन्, हैन? उहाँ पनि हुनुहुन्थ्यो, हैन? उहाँ अनि त्यस्तै धेरै धेरै छन् नेपालमा। अब अहिले राधिका दासीजी भयो, देवी प्रतिभा पनि नेपालकै हुन् तर इन्डियामा गर्नुहुन्छ, हैन? त्यस्तै स्वामी हरिदास हुनुहुन्थ्यो नेपालमा, हैन? अहिले अब कतातिर जानुभयो, हैन, तपस्या ध्यान गर्न अथवा काहीँ आध्यात्मिक कुरा सिकिराख्नु भएको छ होला, अझै प्रगति गर्दै हुनुहुन्छ होला आध्यात्मिक रूपमा पनि। अनि स्वामी विकासानन्द पनि आध्यात्मिक नै मान्छे हो। अनि ओशोको हुनुहुन्छ स्वामी, उहाँको नाम त के पो, जस ओशोको पनि हुनुहुन्छ, हैन? नेपालकै हुनुहुन्छ। उहाँहरू आध्यात्मिक रूपमा पनि मान्छेले धेरै प्रगति गर्न सक्छ। त्यो प्रगतिले जस्तो एउटा आध्यात्मिक रूपमा भयो भने त्यसलाई सपोर्ट गर्नेहरू धेरै हुन्छन्, हैन? आध्यात्मिक एउटा मात्रै कुरामा प्रगति भयो भने उसको आर्थिक पनि त्यसैमा भइराखेको हुन्छ, सामाजिक पनि त्यसैमा भइराखेको हुन्छ, सबैतिरदेखि उहाँहरूलाई सपोर्ट भइराखेको हुन्छ, राजनीतिक रूपमा पनि सपोर्ट भइराखेको हुन्छ, धेरै कुरामा सपोर्ट हुन्छ। अनि अर्थशास्त्र दोस्रो कुरो नम्बरमा चाहिँ म भन्दैछु अर्थशास्त्र, हैन? अर्थशास्त्र भन्नाले अर्थशास्त्र पढेको मान्छे अथवा अर्थशास्त्री मात्रै भन्ने जनाउँदैन, त्यो भित्र आर्थिक क्रियाकलापहरू हुने सम्पूर्ण कुराहरू हुन्छ। तर एउटा अर्थशास्त्र पढेको मान्छे छ, मास्टर, अर्थशास्त्रमा मास्टर पिएचडी गरेको छ, तर महिनामा 30,000 कमाउँछ, उसको 60,000 खर्च हुन्छ भने त्यसको कुरो गरेको होइन मैले, हैन? उसले अर्थशास्त्र पढे पनि उसले राम्ररी अर्थशास्त्रको उपयोग गरेको हुँदैन। तर एउटा व्यापारी अब 8 कक्षा पढेको छ तर करोडौँ रुपियाँ कमाइराखेको छ भने बरुभन्दा त्यस्तोले अब राम्रो प्रगति गर्न सक्छ। जस्तो अर्थशास्त्रमा भनौँ न, मुकेश अम्बानीको छोराको बिहे भयो, होइन? त्यसमा खेलाडीहरू पनि भए आए, होइन? राजनीतिका पनि, सरकार पनि आयो, अब प्रशासनका मान्छेहरू पनि बेला भए, खेलाडी, कलाकार, मिडियाका ठुल्ठुला मान्छे, खेल जगतका मान्छे, आध्यात्मिक मान्छेहरू सम्पूर्ण आए, हैन? अनि अर्थशास्त्रमा प्रगति गर्यो भने पनि दुनियाँले साथ दिन्छ। जस्तो एउटा धनी मान्छे छ, हैन? अनि त्यो र अर्को एउटा साधारण मान्छेको केही उ भयो भने सर्वप्रथम मान्छेले त्यही धनी मान्छेलाई नै अरू मान्छेहरूलाई पनि साथ दिन्छन्। त्यसले गल्ती नै गर्यो भने पनि अरूले साथ दिन्छन्, तर साथ नदिन पनि सक्छन् त्यस, हैन? सबैले साथ नदिन सक्छन्, तर केही कथम त्यस्तो हुन पनि सक्छ, हैन?
जस्तो एउटा धनी मान्छे छ अनि एउटा चाहिँ एउटा गाउँमा कुनै ठाउँमा धनी मान्छे छ अनि एउटा चाहिँ गरिब छ, तर राजनीति चाहिँ अलिकति गरेको छ भने, अलिकति गरेको छ अथवा अलिकति राजनीतिक सम्बन्धी केही गरेको छ भने पहिला त्यही धनीकै साथ दिन्छन् मान्छेहरूले होइन। धेरै त्यही उसले गल्ती गरेको छ भने पनि धनी मान्छेले गल्ती गरेको छ भने पनि त्यही राजनीतिज्ञलाई बरुभन्दा साथ छोड्छन्, तर त्यो धनीलाई साथ छोड्दैनन् मान्छेले, त्यो काम लाग्छ भनेर गर्छन्। राजनीति त अर्को पार्टीदेखि पनि गर्न सक्छ होइन, एउटा पार्टी मात्रै हुँदैन, त्यो हुन्छ। अनि शिक्षामा पनि मान्छेले प्रगति गर्न सक्छ। शिक्षामा चाहिँ कसरी प्रगति गर्न सक्छ भने जस्तो अहिले आइटीको जमाना छ, आइटीहरू पढेर होइन, अनि डाक्टर, इन्जिनियर, पाइलट होइन। अनि पहिला त्यस्तो डाक्टर, इन्जिनियर, पाइलट भन्थ्यो, तर अहिले धेरै सेक्टर छ, बिजनेस छ होइन, अनि धेरै सेक्टर छन् शिक्षामा, अनेकौँ अहिले हजारौँ सब्जेक्ट छन् होइन, भनेर सकिँदैन, हजारौँ सब्जेक्ट छन्। ती सब्जेक्टहरूमा कुनैमा एउटामा विज्ञता हासिल गरेर राम्रो गर्यो भने त्यसले पनि राम्रो प्रगति गर्न सक्छ, त्यसलाई सबै क्षेत्रका मान्छेले मान्छन् होइन। सरकार अथवा राजनीतिज्ञ, राजनीतिमा पनि मान्छेले ठुलो प्रगति गर्न सक्छ होइन। एउटा गरिबको छोरो पनि नेता हुन्छ, प्रधानमन्त्री हुन्छ होइन, उसलाई सबैले चिन्छन्। राम्रो काम गर्यो भने त्यसलाई सबैले वाह वाह गर्छन्। त्यसपछि उसलाई सबैको साथ हुन्छ, व्यापारीले पनि साथ गर्छन्, आध्यात्मिक मान्छेले पनि साथ गर्छन्, शिक्षित मान्छेहरू पनि साथी हुन्छन्, मिडिया पनि साथी हुन्छ, खेलकुदका मान्छेहरू पनि साथी हुन्छन्। यी सातवटा क्षेत्र छन् है। अनि एउटा मान्छेले परिवारमा पनि राम्रो प्रगति गर्न सक्छ। परिवारमा कसरी गर्न सक्छ भने उसको परिवारै बिग्रेको छ भने त उसले दुनियाँ थोक व्यापार गरेर पनि काम छैन, आध्यात्मिक भएर पनि काम छैन होइन। तर आध्यात्मिक मान्छेको परिवार त्यति बिग्रिँदैन होइन, व्यापारी मान्छेको पनि त्यति साह्रो बिग्रिँदैन। तर अब गलत काम गर्न थाल्यो होइन भने त बिग्रिन्छ। परिवारलाई राम्ररी हेरचाह गरो, परिवारको ख्याल राखो भने पनि उसले राजनीति, मिडिया, खेल सबै छोडेर आफ्नो परिवारको मात्रै उन्नति गर्न खोज्यो भने पनि त्यो मान्छेलाई सबैले नै मान्छन्, त्यो मान्छेको राम्रै हुन्छ। परिवारलाई छोडेर अनि परिवार चाहिँ लथालिङ्ग पारो अनि अर्थ गर्न खोज्यो भने त्यो मान्छेले प्रगति गर्न सक्दैन। पहिला मान्छेले परिवारलाई नै साथ दिनुपर्छ। परिवार भनेको सबैभन्दा पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्न चाहन्छु। अनि यो मलाई धेरै पहिला यो कुरा थाहा थिएन होइन, अहिले थाहा भयो, त्यही कुरा म भन्दैछु। अनि मिडिया, जस्तो मिडिया भनेको जस्तो मिडिया क्षेत्रका मान्छेहरू अब जस्तो अहिले भनौँ न, नाम नभनौँ कि भनौँ भन्दा पनि हुन्छ होइन। मिडियामा अब जस्तो मिडिया सेक्टरमा अब जस्तो अहिले नेपालमा दिलभूषण पाठक होइन लाई पक्राउ पुर्जी जारी गरिसकेको छ, तर पक्राउ गर्न सकेको छैन। मिडिया भनेको कति शक्तिशाली हुँदो रहेछ, उसलाई राजनीतिले पनि साथ दिएको, मिडियाको मान्छे हो होइन, उसलाई राजनीतिज्ञहरूले पनि धेरैले साथ दिइराखेका छन् होइन। अनि त्यहाँदेखि धेरै अरू राजनीतिक पार्टीले अब जुन पक्राउ गर्न खोजेको छ त्यसले साथ नदिए पनि अरूले त दिइराखेका छन्, राजनीतिक पार्टीले पनि साथ दिइराखेका छन् होइन। अनि त्यहाँदेखि अरू खेलकुदका साथीहरूले पनि, आध्यात्मिक क्षेत्रका मान्छेले पनि किन पक्रिस्, शिक्षा सम्पूर्ण क्षेत्रका मान्छेले उसलाई किन पक्रेको, उसलाई किन पक्रिन खोज्दैछस्, नपक्री नपक्री भन्दैछन् होइन। मिडिया पनि एकदम पावरफुल, उसको सम्पूर्ण मिडियाको मान्छेको सम्पूर्ण ठाउँमा हात हुन्छ होइन, उसको पावर ठुलै हुन्छ। तर पावर छ भन्दैमा फेरि जे पायो त्यही गर्न पनि हुन्छ भन्ने छैन। मैले पहिल्यै भनिसकेँ, इमान्दारी असल तरिकाले काम गर्नुपर्छ।
नभए कुनै न कुनै दिन फसिन सकिन्छ। अनि खेल क्षेत्र, मिडिया भन्ने बित्तिकै फेरि कलाकार पनि भयो है। मिडिया कला अब नेपालमा भनौँ न कति कलाकारहरूले गल्ती गरे होइन, जस्तो पल्सालाई त्यस्तो केस लागेको थियो, सबैले साथ दिए होइन, ऊ कलाकार थियो होइन। अनि त्यहाँदेखि मिडिया भनेको कलाकार पनि अब जस्तो कोही कलाकारले गल्ती नै गर्यो भने पनि अनि अर्को सर्वसाधारण पऱ्यो भने त्यो कलाकारलाई चाहिँ पहिला साथ दिने मान्छे हुन्छन् क्या होइन। अनि त्यहाँदेखि त्यही कलाकारले चाहिँ गल्ती गरेको होइन होइन भन्ने मान्छेहरू धेरै हुन्छन् होइन। अनि त्यहाँदेखि त्यस्तो मान्छेहरू हुन्छन्, अनि त्यस्ता पनि हुन्छन् होइन। तर फेरि तीमा ठुल्ठुलो अब मिडिया भनेर पनि अब त्यो कलाकार पनि अब कलाकार साधारण गाउँको कलाकारले त हुँदैन, उसले त कमाइराखेको छ होइन। त्यस्तो कलाकारहरू हुनु पर्यो जुन कुरा देखि त्यसले उसको आर्थिक स्रोत पनि राम्रो बनाएको छ, त्यसलाई चाहिँ मान्छेले अलिकति मान्छन्। सबै कुरामा आर्थिक चाहिँ जोडेकै हुन्छ। अब खेल क्षेत्रको मान्छे पनि जस्तो खेल खेलेर नै त्यसले करोडौँ कमाइराखेको छ होइन, लाखौँ आम्दानी मासिक गरिरहेको छ अथवा करोडौँ आम्दानी गरिराखेको छ भने त्यो मान्छेलाई पनि केही गल्ती नै गर्यो भने पनि अनि केही गल्ती नै गर्यो भने पनि खेल क्षेत्रको मान्छेले गल्ती गर्यो भने पनि त्यसलाई साथ दिने मान्छेहरू धेरै हुन्छन्। त्यसलाई त्यही हो, यी सातै ठाउँका मान्छेहरूले सबैतिर अडेको हुन्छ। साथ आध्यात्मिक क्षेत्रकोले पनि साथ दिन्छ, अर्थशास्त्र भनेको व्यापारिक क्षेत्रको मान्छेले पनि साथ दिन्छ। व्यापार भन्ने बित्तिकै हजारौँ खालका व्यापार भयो होइन। शिक्षितले पनि त्यसैलाई साथ दिन्छ, राजनीतिज्ञले पनि त्यसैलाई साथ दिन्छ होइन। अनि अब साधारण मान्छे परिवार भनेपछि साधारण मान्छेले पनि त्यसैलाई साथ दिन्छ होइन। अब खेल क्षेत्रको मान्छेले होइन, सन्दीप लामिछानेले त्यस्तो केस भएको थियो, कतिले साथ दिए होइन, सम्पूर्ण तरिकाले साथ दिए होइन, नेपालमा पनि भन्न। अनि त्यस्तो हुन्छ। यी सातवटा कुरामा चाहिँ प्रगति गर्न सकियो भने चाहिँ जे ठुलो धेरै मान्छन्। गल्ती मैले पहिले नै भने, कुनै कुनैले गल्ती गरे होला, तपाईँले चाहिँ यी सात कुरामध्ये एउटामा प्रगति गर्नुभयो भने पनि गल्ती चाहिँ गलत काम चाहिँ नगर्नुहोस्। र तपाईँको यी सात कुरामध्ये एउटामा गऱ्यो भने सबैले सबै थोक प्राप्त हुन्छ। धन्यवाद। र यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।